र उहाँले गर्नुभएको र विशेष यो समयको परिमार्जन परिवेशको सँगसँगै आउँदै आउँदै गर्दा अहिले एनएबिसीले शैक्षिक क्षेत्रमा ठुलो फड्को मारेको छ। एमटिएच सायद भोलि आएर अझ माथि जाला र यसमा हामीले समय सापेक्ष अघि हामी सुन्दै थियौँ, हामीले लगभग 7-8 जना प्रिन्सिपल्सहरूको हामीले नेतृत्व पायौँ र आज आइकन हाम्रो बिचमा र सबल, सक्रिय, सशक्त नेतृत्व हामीले पाएका छौँ। उहाँको नेतृत्वमा उहाँले एनएबिसीले अहिले नयाँ फड्को मारेको कुराहरू हाम्रो नजरको अगाडि छर्लङ्गै भएको छ। त्यसैले गर्दा हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो सदिच्छा छ, इच्छा छ, प्रार्थना छ र हाम्रो भिजन छ। यो सँगसँगै यी एनएबिसीलाई आगामी वर्षहरूमा, आगामी दिनहरूमा अझ यसलाई समय सापेक्ष समावेशी शैक्षिक सङ्गठन बनाउँदै लैजाने, ताकि यसको ढोका, यसको अवसरको सदुपयोग समावेशी रूपमा हाम्रो देशदेखि बाहिर रहेका र हामीदेखि समुदायमा रूपमा बाहिर रहेका सम्प्रदायहरूले पनि यसको सदुपयोग गर्न सकुन्। हुनुभएको छ, प्रशिक्षित हुनुभएको छ, जान्नुभएको छ, बुझ्नुभएको छ धेरै कुराहरू, धर्मशास्त्रको कुराहरू 3 वर्ष, 4 वर्ष, 5 वर्ष, कतिपय कुराहरू तपाईँहरूले कुराहरू हासिल गर्नुभएको छ। र हाम्रो इच्छा यही नै छ, परमेश्वरले तपाईँहरूलाई, तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ राखिदिनु भएको छ, अनि परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। अघि हाम्रो एनएबिसी बोर्डका अध्यक्षज्यूले हामीलाई बताइरहनु भएको थियो र सँगसँगै आजको वक्ताले पनि हामीलाई परमेश्वरको बोलावट पाएका व्यक्तिहरू र परमेश्वरको बोलावट उनीहरूको जीवनमा पाएका व्यक्तिहरू दर्शनदेखि एक प्रकारले अलिकति प्रत्यक्ष भइकन देश परदेश जाँदा भोगेका कुराहरू हामीले आज सुनेका छौँ र नेपालको मण्डलीको वृद्धिको क्रमलाई विचार गरिकन हाम्रो देशलाई एउटा समुन्नत मण्डलीको स्थापना र एक प्रकारले भनौँ भनेदेखि चाहिँ एउटा निरन्तर जाने मण्डली, बढ्दै जाने मण्डलीको स्थापनामा लिडरसिपको नेतृत्व दिनका लागि परमेश्वरले एनएबिसी परिवारलाई आगामी दिनहरूमा अझ विशेष प्रकारले आशिष दिनुभएको होस्। भाइ बहिनीहरू जहाँ जहाँ सेवारत हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हाम्रो शुभेच्छा, शुभकामना तपाईँहरूलाई यही नै छ। र विशेष एनसिएफको कार्यकारिणी समितिको तर्फबाट सातै प्रदेशको समितिलाई प्रतिनिधित्व गरिकन यहाँ भन्नुपर्दा तपाईँहरू सबैलाई हाम्रो हृदयको अन्तस्करणदेखि धेरै धन्यवाद र बधाई दिन चाहन्छौँ। र परमेश्वरले तपाईँहरूलाई जहाँ जहाँ हुनुहुन्छ विश्वास योग्य प्रकारले सेवा गर्नलाई, सन्तहरूको सेवा गर्नलाई परमेश्वरले तपाईँहरूलाई अझ त्यही प्रकारले आशिष दिनु भन्ने हाम्रो शुभेच्छा र शुभकामना व्यक्त गर्दै।